हेलो हाई नमस्ते, स्वीकार्नुहोस् रोहित कार्कीको थर्ड आई युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मित्रहरू, आज म एउटा यस्तो ट्रिक्सको बारेमा बताउने छु जसको सहयोगले तपाईले आफ्नो मोबाइलमा आउने इन्कमिङ कललाई तपाईले बोलेर रिसिभ या रिजेक्ट गर्न सक्नुहुन्छ। यो टिप्सले तपाईलाई आफ्नो हातहरू बिजी भएको बेलामा, जस्तै तपाई ड्राइभ गर्दै हुनुहुन्छ या हातले केही काम गर्दै हुनुहुन्छ भने यति बेला तपाईको एक कमान्डले फोन उठाउनु चाहनु भए उठाउन र काट्न चाहनुहुन्छ भने काट्न सक्नुहुन्छ। ध्यान रहोस्, यदि तपाई ड्राइभिङ गर्दै हुनुहुन्छ भने सकेसम्म कल रिसिभ नगरी साधनलाई साइडमा रोकेर रिसिभ गर्न पनि सल्लाह दिन चाहन्छु, जुन तपाईको लागि अति नै सुरक्षित हुन्छ र यातायातको नियमको पनि पालना हुन्छ। यति भन्दै भिडियो सुरु गर्ने अनुमति चाहन्छु। आउनु सँगसँगै रहेर केही नयाँ सिकौँ।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरुकहाँ पुग्न सकोस्।
सबैभन्दा पहिला तपाईको मोबाइलको प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा टाइप गर्नुहोस् बोलो। त्यसपछि तपाई यो इन्टरफेस देख्न सक्नुहुन्छ। सबभन्दा माथि यो आइकनमा बोलो your personal voice assistant भन्ने छ। 7.4 MB को हुन्छ यो र 4.4 रेटिङ भएको छ। यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि तपाईले यसलाई इन्स्टल गर्नको लागि इन्स्टलमा क्लिक गर्नुहोस्। यसरी एप इन्स्टल भइसकेपछि तपाईले ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक भइसकेपछि तपाईले यो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ स्टार्ट लेखिएको छ, स्टार्टमा क्लिक गर्नुहोस्। स्टार्टमा क्लिक गरिसकेपछि यो इन्टरफेस आउँछ, यसमा तपाईले क्लिक गर्नुहोस्। यहाँ तपाईले permit drawing over other apps भन्ने छ, यसमा अन गरिदिनुहोस् र ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि यहाँ तपाईलाई चारवटा मेसेज देख्न सक्नुहुन्छ। सबैलाई येलो येलो गर्दै जानुहोस्। येलो, येलो, येलो र लास्टमा येलो। यति गरिसकेपछि तपाईले यो बोलोमा फेरि क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि एउटा यो बोलो भन्ने आउँछ, यहाँ तपाईले अन गर्नुपर्ने हुन्छ। यो बोलोलाई अन गरिदिनुहोस्। त्यसपछि तपाईले यो येलो बोलो भन्ने मेसेज देख्न सक्नुहुन्छ, त्यसलाई तपाईले ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाई फेरि एकचोटि यहाँबाट ब्याक जानुहोस् र तपाईले यो पहेँलोभित्र let's start भन्ने देख्न सक्नुहुन्छ, लेट्स स्टार्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ लन्चिङ माइक भनेर आएको छ, यो माथि तपाई मेसेज देख्न सक्नुहुन्छ, set your voice command to accept incoming calls. आउने इन्कमिङ कलको लागि तपाईले एक्सेप्टका लागि कुन वर्ड राख्न चाहनुहुन्छ यो लन्चिङ माइकमा क्लिक गरेर तपाईले चाहिँ सेट गर्नुपर्ने हुन्छ। जस्तै लन्चिङ माइकमा क्लिक गर्नुहोस्, ओके ओके, दुईचोटि तपाईले ओके ओके भनिसकेपछि यहाँ यो रोड is okay छ, यसलाई सेभ गर्नुहोस्। अब तपाईले दोस्रो मेसेज देख्न सक्नुहुन्छ, now set your voice command to decline incoming calls. आउने इन्कमिङ कल्सलाई रिजेक्ट गर्नको लागि तपाईले फेरि एउटा वर्ड चाहिँ यहाँ रेकर्ड गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईले पहिला जस्तै लन्चिङ माइकमा क्लिक गर्नुहोस् र आफ्नो भोइसलाई रेकर्ड गराउनुहोस्। नो नो, दुई पटक गरिसकेपछि यो रोड is no भनेर आइसकेको छ। यसलाई सेभ गर्न लागि सेभमा क्लिक गर्नुहोस्। एउटा मेसेज आउँछ, यसलाई ओके गरिदिनुहोस्। यति गरिसकेपछि तपाईले थेम्सहरू देख्न सक्नुहुन्छ। यदि तपाई यो बोलो एपको थेम्सहरू राख्न चाहनुहुन्छ भने थेम्समा क्लिक गर्नुहोस् र यहाँ धेरै किसिमका थेम्सहरू छन्। तपाईलाई जुन मनपर्छ त्यसलाई तपाईले राख्न सक्नुहुन्छ। जस्तै मैले यो राख्न चाहेँ, जुनलाई तपाई सिलेक्ट गर्न चाहनुहुन्छ त्यसलाई क्लिक गर्नुहोस्। अहिले मेरो तपाई देख्न सक्नुहुन्छ थेम्स सिलेक्ट भइसकेको छ। अब सेट फर अलमा क्लिक गर्नुहोस्। त्यसै गरी लाइभ वालपेपर राख्न चाहनुहुन्छ भने यो लाइभ वालपेपरमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ र यहाँ भएका धेरै लाइभ वालपेपरहरू तपाईलाई जुन मनपर्छ त्यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ। तर म तपाईलाई यो लाइभ वालपेपर राख्न चाहिँ सजेस्ट गर्दिनँ, किनकि यी लाइभ वालपेपरहरूले तपाईको मोबाइलको ब्याट्री धेरै खाने गर्छन्। यदि तपाई चाहनुहुन्छ र तपाईको मोबाइलको धेरै लामो ब्याट्री लाइफ छ भने तपाईले राख्न पनि सक्नुहुन्छ। तपाईले सेट गरेको भोइस कमान्डहरू सेट भयो कि भएन भनेर चेक ब्याक गर्नको लागि तीनवटा धर्कोमा क्लिक गर्नुहोस्, सेटिङमा क्लिक गर्नुहोस्।
इन्कमिङ कल एक्सेप्टका लागि चेक गर्नको लागि एक्सेप्टमा क्लिक गर्नुहोस्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एक्सेप्ट ओके छ। ब्याक गर्नुहोस्। डिक्लाइन, तपाईँ रिजेक्टको मेसेज चेक गर्नको लागि डिक्लाइनमा क्लिक गर्नुहोस्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ नो। ओके गर्दा एक्सेप्ट हुने र नो गर्दा डिक्लाइन रिजेक्ट हुने हो। यसै गरी तपाईँ लाउड स्पिकर पनि अन गर्न चाहनुहुन्छ भने लाउड स्पिकरमा गएर लाउड स्पिकरको वर्ड राख्न चाहनुहुन्छ भने एड your वर्डमा क्लिक गर्नुहोस्। Loud loud your word is loud छ, सेभमा क्लिक गरिदिनुहोस्। यति भएपछि तपाईँको इन्कमिङ कल एक्सेप्ट र रिजेक्ट र लाउड स्पिकरको लागि वर्डहरू सेट भइसकेका छन् र यो एपको सम्पूर्ण सेटिङहरू चाहिँ पुरा भइसकेको छ। अब म तपाईँलाई चेक गर्नको लागि अर्को कुनै फोनबाट यो फोनमा फोन हानेर तपाईँलाई लाइभ देखाउन चाहन्छु। अहिले तपाईँ देख्न सक्नुहुन्छ यो घरवाली लेखेको नम्बरबाट मेरो फोन आइसकेको छ। ओके, अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो ओके कमान्डले मेरो फोन रिसिभ भइसकेको छ। यसै गरी रिसिभ गर्न सकिन्छ। अब त्यसै गरी म तपाईँलाई अर्को इन्कमिङ कललाई रिजेक्ट कसरी गर्ने भनेर तपाईँलाई देखाउन गइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ त्यही नम्बरबाट मेरो फेरि फोन आइसकेको छ। म यसलाई रिजेक्ट गर्छु। त्यसको लागि नो। अहिले तपाईँ देख्न सक्नुहुन्छ अहिले मेरो फोन रिजेक्ट भइसकेको छ। यसरी यो एपबाट फोनलाई एक्सेप्ट र रिजेक्ट गर्न पनि सकिन्छ। आशा गर्छु आजको यो भिडियो तपाईँको लागि सहयोगी र उपयोगी भयो भनेर, साथसाथै भरोसा र विश्वास पनि गर्छु कि थर्ड आईलाई सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु भयो भनेर। भुल्नु भएको भए तपाईँ मोबाइलबाट हेरिरहनु भएको छ भने यो भिडियो माथि रहेको थर्ड आईको लोगोमा टच गर्नुभयो भने सब्सक्राइब देखिन्छ, त्यहाँ टच गरिदिनुहोस्। यदि कम्प्युटरबाट हेरिरहनु भएको छ भने त्यही भिडियो माथिको थर्ड आईको लोगोमा क्लिक गरी सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। म यहाँको सहयोगको सदैव आभारी रहनेछु। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस् अनि हेर्दै गर्नुहोस् थर्ड आई। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।